के तपाईलाई थाहा छ, नेपालमा यस्ता बाइकहरू छन् जसको मूल्य करोडौँ रुपैयाँ पर्छ? यी सुपर बाइकहरू मात्र स्पिडका लागि होइन, लग्जरी र एक्सक्लुसिभिटीको प्रतीक पनि हो। नेपालमा यति महँगा बाइक को किन्न सक्छ त? यी बाइक किन यति महँगो छन् अनि कुन हो नेपालको सबैभन्दा महँगो बाइक? यदि तपाईँ बाइक प्रेमी हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि नै हो। अन्तिमसम्म हेर्नुहोस्, किनकि हामी नेपालका टप 5 सबैभन्दा महँगा बाइकहरूको लिस्ट लिएर आएका छौँ। बाइक कारभन्दा छिटो र बढी रोमाञ्चक दुई पाङ्ग्रे सवारी साधन हो। हाम्रो देशमा धेरै बाइक प्रेमीहरू छन् र म पनि बाइक प्रेमी हो। ल साथीहरू, लिस्ट सुरु गरौँ। यो लिस्टमा नम्बर 10मा पर्दछ BMW G310 GS। त्यसो भए हामी यस सूचीको सबैभन्दा राम्रो BMW बाइकबाट सुरु गर्छौँ। यो बाइक 143 माइल प्रति घन्टाको उच्चतम गतिमा पुग्न सक्छ। यो बाइक देशभरि साहसिक कार्य र भ्रमणहरूमा जानेहरूको लागि हो। यसले भने झैँ यो बाइक लामो समयसम्म टिक्न र बलियो रूपमा बाँच्नको लागि हो। बाइकहरूको बारेमा धेरै जान्नेहरूका लागि स्पेसिफिकेसन यो प्रकार रहेको छ। डाइमेन्सन र weight: curb weight 169.5 kg, length 2075 mm, width 880 mm, height 1230 mm, wheel base 1420 mm, seat height 835 mm, engine displacement 312, cylinder 1, valve 4, power 34 bhp in 9500, cooling system water cooled, fuel efficiency 38.2 kilometer mileage रहेको छ। Fuel efficiency, fuel delivery system electronic fuel injection, suspension front upside down fork 41 mm, suspension rear solid die cast aluminium Swigram, directly hinged monoshock adjustable preload, wheel size 17 inches, tyre size front 110 by 80 R19, tyre size rear 150 by 17 R17। र साथीहरू, यो बाइकको मूल्य 11 लाख रुपियाँ नेपाली मुद्रा पर्दछ। यो लिस्टमा नम्बर 9मा पर्दछ बेनेली TNT 600i। Benelli TNT गतिको लागि हो, किनकि यो बाइक 224 किलोमिटर प्रति घन्टाको गतिसम्म पुग्न सक्छ। यति मात्र होइन, यो बाइकले 4.2 सेकेन्डमा 0देखि 100 किलोमिटर प्रति घन्टाको गति पनि लिन सक्छ। यसको स्पेसिफिकेसनहरू: displacement 600 cc, power maximum 85.07 in 11,500 RPM, maximum torque 54.6 Nm in 10,500 RPM, number of cylinder 4, emission standard BS4, number of gears 6 speed, seat height 800 mm, ground clearance 150 mm, curb weight 231 kg, fuel tank capacity 15 liter र यसको मूल्य 19 लाख नेपाली रुपैयाँ पर्दछ। नम्बर 8मा यामाहा YZF R6। महँगा बाइकहरूको सूचीमा आठौँ नम्बरमा हामीसँग एउटा बाइक र ब्रान्ड छ जसको बारेमा सबैले सुनेका छन्। यो बाइकको गति 262 किलोमिटर प्रति घन्टाको उच्चतम गति र 0बाट 100 किलोमिटर प्रति घन्टा पुग्न केवल 3 सेकेन्ड मात्र लाग्छ। यस बाइकको स्पेसिफिकेसन यस प्रकार रहेको छ: displacement 599 cc, maximum power 118.4 HP in 14,500 RPM, maximum torque 61.7 Nm in 10,500 RPM, number of cylinder 4, emission standard BS6 compliant, number of gears 6, seat height 850 mm, ground clearance 130 mm, curb weight 190 kg, fuel tank capacity 17 liter र यसको मूल्य 27 लाख पर्दछ। नम्बर 7मा रहेको छ होन्डा CBR 600 RR। अब स्पोर्ट्स बाइकहरूमा होन्डा CBR एउटा प्रसिद्ध बाइक रहेको छ। यसको गति 257 किलोमिटर प्रति घन्टासम्म जान सक्छ। यद्यपि यो स्पोर्ट्स बाइक भएको कारणले गर्दा एक्सलरेसन धेरै सन्तुलित छ। यसको स्पेसिफिकेसनहरू: displacement 599 cc, maximum power 121 HP in 14,000 RPM, maximum torque 64 Nm in 11,500 RPM, number of cylinder 4, emission standard BS6 compliant, number of gear 6, seat height 820 mm, ground clearance 125 mm, curb weight 194 kg, fuel tank capacity 18 liter र यसको मूल्य 34,50,000 नेपाली रुपैयाँ पर्दछ। यो लिस्टमा नम्बर 6 सुजुकी GSX 1300R Hayabusa। Stylish मुलक र आफ्नो नामको कारणले यो बाइक धेरै प्रसिद्ध छ। यसको गति 312 किलोमिटर प्रति घन्टा पुगेको यो बाइक छिटो स्पिडमा कुद्न सक्छ। यदि तपाईँ उच्च गतिमा हिँड्नुभयो भने तपाईँ एक घन्टाभित्र किर्तिपुरबाट गण्डकी प्रदेश जान सक्नुहुन्छ।
तर के गर्ने, नेपालको बाटोले गर्दा यो हुन सम्भव छैन। यो प्रभावशाली भए पनि तपाईँले बुझ्नुपर्छ कि यो ट्राफिकले भरिएको काठमाडौँ उपत्यकाको लागि उत्तम गति होइन। केही कुराहरू वास्तवमा जान्नेहरूका लागि विवरणहरू यस प्रकार रहेको छ। यसको स्पेसिफिकेसनहरू: displacement 1340 cc, maximum power 190 HP in 9700 RPM, maximum power 190 HP in 9700 RPM, maximum torque 150 Nm in 7000 RPM, number of cylinder 4, emission standard BS6 compliant, number of gear 6, seat height 800 mm, ground clearance 125 mm, kerb weight 264 kg, fuel tank capacity 20 liter। र साथीहरू, यसको मूल्य 36 लाख पर्दछ। नम्बर 5मा रहेको छ डुकाटी डेजर्ट स्लेड। डुकाटी डेजर्ट स्लेड एउटा मोटरसाइकल हो, जुन साहसकारी कार्यको लागि उपयोग हुँदछ। खुला सडक र अफ रोड अन्वेषण चाहनेहरूका लागि बनाइएको यो बाइक हो। यसको टप स्पिड 198 kilometer per hour रहेको छ। यसको स्पेसिफिकेसनहरू: यसको kerb weight 193 kg, overall width 940 mm, overall height 230 mm, saddle height, engine 803 cc, fuel capacity 13.5 liter, maximum power 73 horse power in 8250 RPM per minute, maximum torque 27 kgm in 5750 RPM। र साथीहरू, यसको मूल्य 38,75,000 रहेको छ। नम्बर 4मा डुकाटी डाइभेल कार्बन। यो बाइक धेरै युवाहरूको ड्रिम बाइक हो। यसको अधिकतम गति 250 किलोमिटर प्रति घन्टा रहेको छ। यसले 2.5 सेकेन्डभन्दा कम समयमा 0देखि 100 किलोमिटर प्रति घन्टाको गति लिन सक्छ। र साथीहरू, यसको स्पेसिफिकेसनहरू: kerb weight 234 kg, ground clearance 130 mm, wheel base 1580 mm, seat height 770 mm र यसको power 159.70 bhp in 9250 RPM, torque 130.50 Nm in 8000 RPM, cooling system liquid cooled, ignition keyless ignition, wheel size 17 inches र यसको मूल्य 40 लाख पर्दछ। नम्बर 3मा डुकाटी मल्टिस्ट्राडा 1200 I pick. Off road र अन रोड यात्रा दुवैको लागि बनाइएको टुरिङ बाइक हो यो। यो टुरिङ बाइक भएकाले गतिमा कम र टायरको आकर्षणले बढी जोड दिएको छ। यो बाइकको उच्चतम गति अझै पनि 240 किलोमिटर प्रति घन्टा रहेको छ। यस बाइकको स्पेसिफिकेसनहरू: मोडल डुकाटी मल्टिस्ट्राडा 1200 S Pikes Peak रहेको छ। यसको inauguration year 2013, category super motard, engine and transmission, displacement 1198.4 CCM रहेको छ। Engine type V2 four stroke, power 147.9 HP in 9250 RPM, torque 124.5 in 7500 RPM, compression 11.5 ratio 1, bore stroke 106 by 67.9 mm, fuel system injection multi-Subi electronic fuel injection, fuel control desmodromic valve control, cooling system liquid, gear box 6 speed, transmission type final drive chain र यसको clutch light action wet multiplate clutch with hydraulic control, self servo action on drive, slipper action on overrun, emission detail Euro 3, rear brakes single disc, two piston caliper, dry weight 194.0 kg, weight including oil gas 222 kg, power with weight ratio 0.7624 HP per kg, seat height 850 mm if adjustable, lower seating, wheel base 1530 mm, fuel capacity 20 liter र यसको मूल्य 45 लाख नेपाली रुपैयाँ पर्दछ। यो लिस्टमा नम्बर 2मा हार्ले डेभिडसन आइरन। यो बाइक साँच्चै आरामदायी देखिन्छ र यसको उच्चतम गति लगभग 168 किलोमिटर प्रति घन्टा छ भन्ने तथ्य पनि आश्वस्त पार्ने खालको छ। हार्ले डेभिडसन एउटा बाइक ब्रान्ड हो, जसको बारेमा हामी सबैले सुनेका छौँ। यदि सबैले होइन भने र यो महँगो ब्रान्डको रूपमा परिचित हुने थिएन। र यो बाइकको स्पेसिफिकेसनहरू: यसको length 86 inches, seat height laden 25.7 inches, ground clearance 5.5 inches, pec 30, trail 4.9 inches, wheel base 59.6 inches, tires front specification 100 by 90 B 1957 H, tires rear specification 150 by 80 B 1677 H, fuel capacity 3.3 gallon, oil capacity 28 QT, weight as shipped 545 lb, weight in running order 564 lb, Engine air cooled evolution, bore 3 inches, stroke 3.811 inches, displacement 53.9 cubic inches, compression ratio 9:1, fuel system electronic sequential port fuel injection रहेको छ। Engine torque 53.8 feet lb, engine torque 3750 RPM रहेको छ। र साथीहरू, यसको मूल्य 45,85,000 पर्दछ। र साथीहरू, यो लिस्टमा top most expensive bike in Nepal number 1मा पर्दछ एमभी अगस्टा F4 RR हो। यो हो नेपालको सबभन्दा महँगो बाइक। यो बाइक किन सूचीमा शीर्षमा छ भनेर तपाईँ सजिलै देख्न सक्नुहुन्छ। तर यो बाइक लगभग 217 किलोमिटर प्रति घन्टाको उच्चतम स्पिडमा हिँड्न सक्छ। यो त्यस्तो प्रकारको बाइक होइन जुन नेपालको सामान्य व्यक्तिले किन्नेछ। यद्यपि यो बाइक भएकाहरूले मोटरसाइकलको बारेमा जानकारी राख्दछन्। यो बाइक हेर्दा उत्कृष्ट र एकदम राम्रो देखिन्छ। इमान्दारीपूर्वक भन्नुपर्दा यदि मसँग पैसा भएको भए म यो बाइक लिने थिएँ। यसको स्पेसिफिकेसनहरू: colors red with white, pearl white with black, body type super bike, fuel type petrol, engine description 4 cylinder, 4 stroke, 16 valve, cooling with separated liquid with oil radiators, displacement 998 cc, maximum power 201 HP in 13,600 RPM, maximum torque 111 Nm in 9600 RPM, number of cylinder 4, compression ratio 13.4:1, bore 79 mm, stroke 15.9 mm, valve system 16 valve, DOHC radial valve, primary drive 48 by 82, number of gear 6। र साथीहरू, यसको मूल्य 61,90,000 पर्दछ। साथीहरू, मलाई आशा छ कि मेरो इन्भेस्टिगेसनले तपाईँलाई स्पेसिफिकेसनहरूको तुलना गरेर यो बाइकको लिस्ट बुझ्नु भएको होला। यदि महँगो बाइकको मजा लिन तपाईँको सपना हो वा यी बाइकमध्ये कुनै एक बाइक तपाईँलाई सबैभन्दा बढी मन पर्यो भने कमेन्टमा हामीलाई जानकारी दिनुहोला र अब आउने भिडियो हामी कुन टपिक अन्तर्गत बनाउने हामीलाई परामर्श दिनुहोला। यस्तो एक्सक्लुजिभ र रोचक भिडियोहरूको लागि हाम्रो च्यानल इन्फो हबलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्न नबिर्सिनुहोस्। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। तबसम्मको लागि सुरक्षित रहनुहोस् र साथीहरू, आफ्नो ख्याल राख्नुहोला। धन्यवाद।